कोरोनाको लक्षण देखिएका व्यक्तिको बुटवलको क्वारेन्टाइनमा मृत्यु। कोरोना भाइरसको आशंकामा रूपन्देहीमा क्वारेन्टाइनमा बसेका एकजनाको मृत्यु भएको छ। कोरोना भाइरसको लक्षण देखेपछि गत १३ गते बुटवल धागो कारखानामा रहेको कोरोना विशेष अस्पताल क्वारेन्टाइन बसेका ३४ वर्षीय व्यक्तिको मृत्यु भएको हो। उनमा कोरोना सङ्क्रमण छ छैन भन्ने परीक्षणका लागि आज मात्र थ्रोट स्वाब केन्द्रीय प्रयोगशाला काठमाडौँ पठाइएकाले मृत्युको कारण बताउन नसकिने लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले बताए। कोरोनाको सङ्क्रमणका कारण देखिने लक्षणहरू देखिएका उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि आज बिहान निधन भएको लुम्बिनी प्रादेशिक अस्पताल कोरोना focal person doctor Sudarshan थापाले जानकारी दिए। ७ गते ज्वरो आएपछि घरमै औषधि खाइरहेका उनलाई असहज भएपछि १३ गते कोरोना विशेष अस्पताल भर्ना भएका थिए। मृत्यु हुनेमा रूपन्देहीको सैनामैना ४ मुर्गियाका व्यक्ति रहेको बुझिएको छ। चैत ६ गते दुबईबाट नेपाल आएका उनलाई कोरोना सङ्क्रमणको लक्षण देखा परेपछि १३ गते क्वारेन्टाइन ल्याइएको थियो। उनको स्वाब परीक्षणका लागि आज काठमाडौँ पठाइएको छ। उनको मृत्यु पश्चात उनको परिवार र उनको सम्पर्कमा रहेकाहरूको खोजी गरेर स्वास्थ्य परीक्षण गरेर र परिवारलाई समेत स्वाबको रिपोर्ट नआउँदासम्म क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिने समेत डाक्टर खनालले जानकारी दिएका छन्।